नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम ओजेलका खबरमा। म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। समाजका विविध गतिविधिहरूको सङ्गालो कार्यक्रम ओजेलका खबरको आज हामी 398 श्रृङ्खलामा छौँ। त आज हामी प्रस्तुत गर्नेछौँ नेपालमै पहिलो दलित महिला जिल्ला न्यायाधीशसँग विशेष कुराकानी र अन्तर्जातीय प्रेम सम्बन्धका कारण सुत्केरी अवस्थामा अलपत्र परेकी एक दलित युवतीको बिचल्लीको कथा पस्किने छौँ। त अबको 0.75 घण्टा हामीसँगै रहनुहोला। नेपालमा हालै एक दलित महिलाले पहिलो पटक जिल्ला न्यायाधीश हुने इतिहास रचेकी छन्। कञ्चनपुर जिल्ला माइती घर भई महोत्तरी जिल्ला घर भएकी मनकुमारी जीएम विकले प्रदेश 5 को बाँके जिल्लाको जिल्ला न्यायाधीश हुने इतिहास रचेकी हुन्। प्रस्तुत छ उनै पहिलो दलित महिला जिल्ला न्यायाधीशसँग गरिएको विशेष कुराकानी। हेलो, नमस्कार।
नमस्कार।
यहाँ चाहिँ मनकुमारी विक होइन?
GM Bik.
Mankumari Bik, यहाँलाई हार्दिक बधाई छ, किनभने सम्भवतः नेपालमै दलित महिलाबाट त्यसमा पनि 5मा त पहिलो दलित महिला जो बाँके जिल्लाको जिल्ला न्यायाधीश भएर नियुक्ति पाउनु भएको छ, यहाँलाई बधाई दिन चाहन्छौँ।
GM Bik. GM Bik. धन्यवाद धेरै धेरै।
यहाँको संक्षिप्त परिचय पाउन यहाँको घर परिवार, बुवा आमा।
मेरो घर चाहिँ कञ्चनपुर, स्थायी घर चाहिँ महोत्तरी रामनगर गौशालामा पर्छ। माइती चाहिँ कञ्चनपुर जिल्ला कालिका अन्त गाउँपालिका भन्छ, कालिका गाउँपालिका वाडा नम्बर 1 अंशुबर्मा बस्तीमा पर्दछ।
हजुर हजुर।
अनि म चाहिँ सामान्य किसान परिवारको छोरी हो।
हजुर।
मेरो बुवाको नाम चाहिँ बलबहादुर विक।
हजुर।
हामी चाहिँ 3 भाइ बहिनी छौँ। दाजु हुनुहुन्छ अनि बहिनी छ, हामी 3 जना छौँ।
हजुर।
मैले खास पढेको चाहिँ गाउँकै स्कुलमा प्राविसम्म पढेँ।
हजुर।
अनि 6 देखि 10 क्लाससम्म चाहिँ अलि 1.5 घन्टा जति लाग्थ्यो हिँडेर जान।
हजुर।
लक्ष्मी मावि जगबिया भन्ने गोकुलपुर भन्ने स्कुलबाट माध्यमिक विद्यालय पास गरेँ होइन, एसएससीसम्म।
सप्तरीको कुन गाउँपालिका भन्नुभयो अरे? गाउँ या नगरपालिका भन्नुभयो अरे?
कञ्चनपुर जिल्ला कालिका गाउँपालिका
हजुर हजुर।
अंशुबर्मा बस्ती वाडा नम्बर 1।
विवाह चाहिँ तपाईँको सप्तरी जिल्ला हो,
महोत्तरी जिल्ला रामनगर गौशाला नगरपालिका।
रामनगर नगरपालिका हो? ए, वडा नम्बर कतिमा पर्दछ?
अहिले 1 बाहा
अनि यहाँको स्वजातीय विवाह हो कि के हो?
होइन, हाम्रो माघी बिहा हो।
उहाँ पनि विश्वकर्मा नै हुनुहुन्छ,
उहाँ नि विश्वकर्मा हुनुहुन्छ, नेपाल बारको केन्द्रीय सदस्य हुनुहुन्छ
नेपाल बार एसोसिएसनको केन्द्रीय सदस्य मोहन शाह शङ्कर।
मोहन शाहशङ्कर।
उहाँले जिल्लामै बसेर गर्नुहुन्छ कि अधिवक्ताको काम के गर्नुहुन्छ?
है सर्वोच्चमा गर्नुहुन्छ।
ए, सर्वोच्चमै हुनुहुन्छ। अनि यहाँले जुन अहिले जिल्ला न्यायाधीश यस क्षेत्रमा लाग्नुभयो, यहाँले आफ्नो जुन एउटा माध्यमिक तहसम्म म न्यायाधीश बन्छु भन्ने थियो कि अरू अन्य कुनै विषय रोज्नु भएको थियो?
त्यतिखेर त यस विषयमा केही सोचेको थिएन, सानै थिएँ। अब टिचरहरूलाई देखेर म पनि टिचर बन्छु जस्तै लाग्थ्यो।
हजुर।
अनि पछि +2 पढ्न यता कैलाली बहुमुखी क्याम्पसमा आएँ।
हजुर।
अनि +2 पास गरिसकेपछि अब के गर्ने भनेर माथि ब्याचलर पढ्नको लागि घौतारिरहेको थिएँ।
हजुर।
अनि यता हाम्रो यहाँ काठमाडौँमा अब छोरीलाई बाहिर पठाउने त कुरा हुन्थ्यो त्यतिखेर एक्लै होइन, अब एक्लै घर छोडेर पठाउने कुरा हुन्थेन।
हजुर। हजुर।
तर मेरो बुवा मम्मीहरू त्यति धेरै पढे लेखेको नभए पनि छोरा तर छोरीलाई पनि पढाउनु पर्छ भनेर एक्लै छोरीलाई काठमाडौँ पढ्न पठाउनु भयो।
हजुर।
यो काठमाडौँ पढ्नको आर्थिक अवस्थाहरू कमजोर थियो, क्षमतै थिएन पढाउनलाई।
हजुर।
काठमाडौँ स्कुल अफ लका संस्थापक डाइरेक्टर युवराज सङ्ग्रौलाले चाहिँ मलाई पुरा छात्रवृत्ति, पूर्ण रूपमा छात्रवृत्ति दिएर एलएलबी 5 वर्षे कोर्स पढ्नलाई अवसर दिनुभयो।
हजुर। हजुर।
सेलर संस्था र काठमाडौँ स्कुल अफ लका डाइरेक्टर प्रोफेसर डाक्टर युवराज सङ्ग्रौलाले चाहिँ मलाई एलएलबी 5 वर्षे कोर्स, 2 वर्षे एलएलएम कोर्स पढ्नलाई चाहिँ छात्रवृत्ति दिनुभयो। त्यही अवसर पाएर मैले चाहिँ यो ठाउँमा पुग्न सफल भएँ। उहाँहरूको ठुलो हात छ, उहाँहरूप्रति धेरै धेरै आभारी छु। मेरो बुवाले जन्म दिए पनि कर्म दिने चाहिँ उहाँ मेरो बुवा हुनुहुन्छ।
भनेपछि तपाईँ उहाँ चाहिँ एउटा गडफादर नै तपाईँको उहाँ नै हो।
एकदम प्रेरणास्पद हुन्छ। मेरो चाहिँ फादरै हो उहाँ।
अहिले भन्न मिल्छ यहाँको उमेर चाहिँ कति भयो?
मेरो ठ्याक्कै 40 भयो।
यहाँलाई जानकारी भएसम्म तपाईँ त सर्वोच्चसम्म तपाईँको श्रीमानसँग पनि बुझ्नु भएको छ,
फर्स्टै हो, अनि फेरि महिलाबाट नि फर्स्टै हो जिल्लामा। त्यो उच्चमा चाहिँ हुनुहुन्छ हाम्रो दलितहरू होइन,
दलितबाट पनि फर्स्ट नेपालमै कि प्रदेश 5मा
नेपालभरि नै पहिलो हो यो, प्रदेश 5 मात्रै होइन,
पुष्टिका साथ भन्न सकिन्छ?
यो पुष्टिका साथ भन्न सकिन्छ। दलितबाट पनि पहिलो हो, महिलाबाट नि, दलित महिलाबाट नि पहिलो नै हो जिल्लामा।
हजुरले चाहिँ जुन अब कहिले नियुक्ति पाउनुभयो र शपथ कहिले खानुभयो, नियुक्ति कहिले पाउनुभयो र अब जिल्लामा कार्यभार कहिलेदेखि सम्हाल्दै हुनुहुन्छ यहाँले?
जिल्लामा मैले चाहिँ सिफारिस भएको चाहिँ 2076 साल 8 महिना 17 गते चाहिँ सिफारिस भएको थियो न्याय परिषदबाट होइन।
हजुर।
अनि शपथ चाहिँ 2076 साल 8/25 गते चाहिँ शपथ भयो बुधबार।
अनि जिल्ला कहिले जानुहुन्छ बाँकेमा?
बाँकेमा अब यो एक हप्तापछि हामीलाई पठाउने कुराकानी छ, एक हप्तापछि पुग्छु होला।
हजुर। अनि न्याय सम्पादनको क्षेत्रमा तपाईँ एक त महिला, त्यसमाथि पछाडि परेको दलित समुदायकी हुनुहुन्छ, यहाँले न्याय सम्पादन कसरी गर्दै हुनुहुन्छ, के सोच्नु भएको छ यहाँले?
हामी अब न्यायाधीश भइसकेपछि अब स्वतन्त्र न्यायपालिकाको मर्म र उद्देश्य अनुरूप कानुन र न्यायका मान्य सिद्धान्तको आधारमा सदाचारिता, निष्ठता, इमान्दारीका साथ न्यायप्रतिको जनआस्थालाई उच्च राख्नको लागि हरदम प्रयास गर्दछु।
हजुर। अनि यहाँलाई हाम्रो तर्फबाट पनि हार्दिक शुभकामना, तपाईँको कार्यकाल सफल रहोस्, तपाईँ बधाईकी पात्र हुनुहुन्छ। अन्त्यमा आम दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मलाई जुन यो दलित समुदाय एकदम पछाडि रहेको क्षेत्रबाट जुन मलाई पढ्ने अवसर दिएर जुन अगाडि यहाँसम्म पुर्याउन लाई एकदम साथ सहयोग गर्नुहुने सेलरको परिवार, काठमाडौँ स्कुल अफ लका प्रोफेसर सङ्ग्रौला, गीता पाठक सङ्ग्रौला, अनि टिएसएलका सम्पूर्ण गुरुहरू र गुरुमा अनि सम्पूर्ण साथीहरू, त्यसपछि न्याय जुन यस्तो जिल्ला न्यायाधीश जस्तो गरिमामय पदमा नियुक्ति गर्नुहुने सर्वोच्च अदालत न्यायपालिकाको नेतृत्वकर्ता सम्माननीय प्रधान न्यायाधीशज्यू र न्याय परिषदका सब परिवार लगायतलाई र सम्पूर्ण मुख्य रजिस्ट्रारज्यूहरू, सहसचिवज्यूहरू, सह रजिस्ट्रारज्यूहरू र सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। मेरो आमा बुवाले जुन आफू अशिक्षित भएर पनि मलाई छोरीलाई पढाउनु पर्छ भन्ने जुन भावनाले मलाई यहाँसम्म पढाउनु भयो, दुःख गर्नुभयो होइन। सुदूरपश्चिमको गाउँ, विकट गाउँ नै भन्नुपर्छ त्यो, त्यहाँ केही विकासका ऊहरू पूर्वाधारहरू पुगेको छैन, त्यस्तो ठाउँमा पनि पढाउनु पर्छ भन्ने उहाँहरूको मनमा लाग्यो। त्यसरी मलाई यसरी यहाँसम्म पुर्याउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जुन मलाई यो पढ्नलाई जति हरदम सहयोग गर्ने मेरो जीवन साथी मेरो पछाडि जुन ब्याकमा हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद चाहन्छु। मेरो एकजना छोरी छ, एउटा छोरीले पनि धेरै प्रेरणा दिएको छ, उसलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
मेरो जुन मैले एलएलबी सिद्धिन बित्तिकै, लमा ब्याचलर सिद्धिन बित्तिकै अफिसरमा खुलेको बेलामा लोकसेवा लडेर कानुन मन्त्रालयमा 6 वर्ष जति काम गरेँ।
हजुर।
त्यसपछि 6 वर्ष काम गरेपछि एलएलएम मास्टर सिद्धाएपछि मैले उपसचिवमा फेरि लोकसेवा दिएँ। लोकसेवा दिएपछि मैले सर्वोच्चमा 4 वर्ष काम गरेँ होइन। 4 वर्षको अनुभव भित्रैबाट, म बाहिरबाट आएको मान्छे पनि होइन, भित्रै क्याडरबाट मलाई चुनिएको हो होइन।
हजुर। हजुर। हजुर।
सिधै पढेर सिद्धिन बित्तिकै म सिधै लोकसेवा लडेर नै एउटा कानुन मन्त्रालयमा 6 वर्ष काम गरेँ अफिसर अधिकृत।
अनि त्यसपछि सर्वोच्चमा आउनुभयो?
हजुर,
त्यसपछि सर्वोच्चमा आउनुभएको?
त्यसपछि उपसचिवमा चाहिँ सर्वोच्चमा आएर 4 वर्ष काम गरेँ।
हजुर।
अनि 3 वर्ष पुरा भएपछि चाहिँ न्यायाधीशको लागि उम्मेदवार भएँ।
अहिले यहाँसम्म आइपुग्नुभयो, बाल्यपनमा त्यस्तो गरिबी अथवा हुन्छ नि कहिलेकाहीँ पढ्ने क्रममा आर्थिक अभावको निकै समस्या परेका केही त्यस्ता दुःखद क्षणहरू भुल्न नसक्ने कुराहरू छन्, यहाँलाई जानकारी छ?
एकदमै छ, एकदमै छ। म काठमाडौँ सुरुमा आउँदाखेरि कोठाको समस्या, त्यस्तै हाम्रो दलित भएपछि त कोठाको भाडा पनि पाउँदैन होइन, जात थाहा पाएपछि। अनि त्यो समस्या थियो, पैसाको समस्या भएर म त अब 1-2 महिना युवराज सरले बोलाउनु भयो पढ्नलाई, पैसा छैन नभएपछि सरलाई म त पढ्न सक्दिनँ, अब घर फर्किनु पर्ला भनेको सरले तिमीहरू नफर्क, राम्रोसँग पढ, तिमीहरूलाई के चाहिन्छ सब सहयोग मैले गर्छु भन्नुभयो। अनि त्यति भएपछि ढुक्क भएर अनि सरले नै हामीलाई खाने बस्ने सबै व्यवस्था गरिदिनु भएकोले पढेको।
श्रीमान सासू ससुराको सबैको साथ पनि पाउनु भएकै छ।
एकदमै एकदमै।
घर परिवारबाट एकदमै सहयोग छ नि, यति सहयोग नभएको भए म यसरी यहाँसम्म आउनलाई त धेरै गाह्रो पर्थ्यो होला नि।
भनेपछि आफ्नो आफूले इच्छा शक्ति हुने हो भने आर्थिक कुरा तगारो रहन्छ भन्ने कुरा तपाईँको आफ्नो यो सङ्घर्षले पनि देखायो होइन त?
हजुर।
अन्त्यमा केही भन्नु छ?
मलाई आर्थिक अवस्थाको लागि NNSWO ले पनि सहयोग गरेको थियो पढ्नलाई एकदमै। उहाँहरूलाई पनि अशोक बेरी सर हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। मेरो माध्यमिक विद्यालयको हेड सर हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, सबैलाई धन्यवाद दिन चाहन्छु। अन्तमा मैले चाहिँ मलाई जति सहयोग गर्नुहुने सर म्याडमहरू हुनुहुन्छ, साथीभाइ सबैजना हुनुहुन्छ, उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण दिदी बहिनी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने आफ्नो इच्छा शक्ति भयो र मेहनत गर्न सकियो भने सफल होइन्छ र सम्पूर्ण दिदी बहिनी दाजुभाइ जतिजना हुनुहुन्छ उहाँहरू हाम्रो वरिपरि रहने वातावरण सबैले सहयोग गर्नुहुनेछ र इमान्दारी र असल र अनुशासित भइयो भने सफल भइन्छ भन्ने चाहन्छु र न्यायको बाटोमा सबैलाई डोराउने छु र सबै न्यायको पक्षमा हिँड्नलाई आग्रह गर्छु।
हस्, यहाँको कार्यकाल सुखद सफल रहोस्, हाम्रो पनि शुभकामना। फेरि पनि यहाँले धेरै राम्रो काम गर्नुभयो भन्ने लेख्न, बोल्न र सुनाउन पाइयोस्, यही शुभेच्छा प्रकट गर्दै अहिले छुटिन चाहन्छु है त।
हस्।
एक त यो चिसो मौसम, त्यसमाथि घरै अगाडि बडीघाट खोलाको सिरेठो खाँदै कच्ची कोठाको चिसो भुइँमा सुत्केरी अवस्थामा सुतेकी छन् गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 5 आँपचौर अम्लाबोटकी 22 वर्षीय दलित समुदायकी चेली विपना सावत। उनलाई गुल्मीको मदाने गाउँपालिका वडा नम्बर 6 पुर्कोट द घिउ पानी टाकुराका अन्दाजी 22 वर्षीय राजु कुँवरले माया प्रेमको जालमा फसाई गर्भवती बनाएर अलपत्र पारेका छन्। प्रस्तुत छ त्यहाँ पुगेर हामीले तयार पारेको यो स्थलगत रिपोर्ट। म यति बेला गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 5 साबिक आँपचौर गाविसको इन्द्रगौडामा छु र यहाँनिर एउटा अलपत्र सुत्केरीलाई, यसलाई पनि चन्दा भन्नुपर्छ, छिमेकीले सहयोगका रूपमा खाना लिएर आउनु भएको छ। सुत्केरीलाई अलि चन्दा उठाएर खुवाउनु पर्ने अवस्था छ। यो रातिको समय छ। अहिले मेरो कार्यक्रम प्रसारण भएको भन्दा पनि धेरै अबेरको अवस्था छ। आज 10, 11, 12 दिन कति भइसक्यो यी सुत्केरी यहाँ जन्मिएको इन्द्रगौडा बजारमा। उनी जन्मिएको दिनदेखि नै प्रत्येक गाउँबाट एक एक छाक खाना बनाएर ल्याउने बाध्यतामा हुनुहुन्छ। यो चलनभन्दा पनि बाध्यता हो। यी सुत्केरीलाई आलो पालो गाउँ छिमेकीले खाना लिएर आउनु भएको छ। सुत्केरी पोषण भन्नुपर्छ। अँध्यारो छ। मुसिकोट नगरपालिका वडा नम्बर 5 आँपचौर अम्लाबोट विपना सावत जो दलित समुदायकी हुनुहुन्छ, उहाँको उमेर 21 वर्ष भयो।
चिसो भयो।
बाबु लालबहादुर सावत, माफ गर्नुहोला, थरमा सार्की पनि भन्ने गरिन्छ। उहाँ 18 वर्षदेखि बेपत्ता हुनुहुन्छ। उहाँका दुई सन्तान मध्ये एउटा छोरा एउटी छोरी, जो विपना सावत चाहिँ 21 वर्षकी युवती हुनुहुन्छ। उहाँले भनेअनुसार गुल्मीकै पुर्कोट द टाकुरा गाउँ भन्ने छ। उहाँ त्यहाँका राजु कुँवर भन्ने व्यक्तिले आजभन्दा एक वर्ष अघिदेखि माया प्रेमको जालमा फसाएर उहाँ चाहिँ त्यति बेला चाहिँ उहाँको भनाइअनुसार अर्घाखाँची सिमेन्ट जो बुटोलबाट सञ्चालित छ त्यहाँ चाहिँ उहाँले काम गर्नुहुन्थ्यो। त्यही स्थानको के हो त्यो सँगै काम गर्ने मेसमा उहाँले भान्सा काम गर्नुहुन्थ्यो र त्यही मेसमा उहाँ भाँडा माझ्ने काममा उहाँबाट जानुभयो। त्यही ठाउँमा उहाँसँग विवाह गर्ने प्रलोभन देखाउँदै उहाँले उहाँसँग मन जित्नुभयो। त्यही क्रममा उहाँ गर्भवती हुनुभयो। अहिले गर्भवती भइसकेपछि उहाँले धेरै आरो अवरोहहरू पार गर्नुभयो। अँध्यारो छ सबै कुरा। तिनै युवतीसँग कुराकानी गरौँला। सर्वप्रथम उहाँलाई नमस्ते, तपाईँको शुभ नाम चाहिँ? तपाईँको शुभ नाम चाहिँ
मेरो नाम शारदा भण्डारी।
के छ? सुत्केरी भएदेखि यसरी आलो पालो गर्नुहुन्छ गाउँमा छिमेकीहरूले,
हजुर, हामी सबैले आलो पालो गरेर खाना ल्याउने खुवाउने गरेको सुत्केरीलाई।
के भन्ने थाहा पाउनु भएको छ? के भएको रहेछ तपाईँले जाने अनुसार?
के भएको त बिचरा अब अलपत्र पहिला अब त्यसरी ल के अरे अनि अहिले अलपत्र पारेछ।
घरमा पनि आर्थिक अवस्था कमजोर हो,
हजुर, एकदम कमजोर।
बुवा पनि नभएको होइन।
हजुर।
यो चाहिँ नि एउटा महिलाले अर्को महिलाले गर्नुपर्ने सहयोग गर्दै हुनुहुन्छ तपाईँले।
हजुर, एकदमै।
भोलि जसलाई नि पर्न सक्छ त्यस्तो भनेर हामी सबै यहाँ छिमेकी मिलेर आलो पालो गरेर खाना ल्याउने खुवाउने गरे।
हस्, धन्यवाद यहाँलाई।
हजुर।
हजुर नमस्कार, हजुरको शुभ नाम चाहिँ?
रिता अधिकारी।
अलि राम्रो छ। रिता अधिकारी, यहाँको छिमेकी हुनुहुन्छ।
हजुर हजुर
तपाईँले पनि आलो पालो गर्दै आउनु भएको छ।
हजुर।
बिहान खुवाउनुहुन्छ, दिउँसो खुवाउनुहुन्छ अनि
जति बेला टाइम अब यिनले खान पाइएन, अब यिनलाई खानाको त्यस्तो उ छैन, त्यही बेला सोझेर नजिकै छु, त्यसरी सोझेर ल्याइदिन्छु।
यो हाम्रो धर्म हो।
हजुर, धर्मको लागि अब गर्नु पर्यो।
हस्, धन्यवाद। हो हो, उहाँलाई बोलाउनुहोस् न। नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्कार, म गीता खराल।
सुत्केरी भएदेखि के के गर्नुभयो उहाँलाई सहयोग?
बहिनीलाई सुत्केरी बनाएर जब यहाँ मासतिर बाटोमा ल्याएको देखियो, यिनी पहिलेदेखि हामीले विद्यालयमा पढाएको विद्यार्थी पनि हुन्। यिनले पढ्दा बुवाको जन्मदर बुवा गएको सानै अवस्थामा छोडेर गएको र यिनको जन्मदर्ता नभएको कारण बिचमा पढ्दा पढ्दै छोडिन्। छोडिसकेपछि जन्मदर्ता नभएकै कारण यिनले आफ्नो शिक्षा पुरा गर्न सकिनन्। म यिनलाई पढाएको टिचर पनि हो। अनि त्यसपछि यिनी अब यहाँ बस्दा बस्दै आमाको अत्यन्तै नाजुक अवस्था त्यस्तो भइसकेपछि यिनी अब कामको सिलसिलामा बुटवलतिर गइछन्। उहाँ जाँदा यिनलाई अब त्यही त हो, छोरी मान्छे एउटाको सहारा चाहियो, काम गर्ने सवालमा उहाँसँग एउटा प्रेमीसँग उहाँको प्रेम सम्बन्ध भयो। भइसकेपछि विवाह गर्ने प्रलोभन देखाएछन्। सोधियो, नानी तिमीलाई किन कसरी यस्तो भयो, तिमी अलिकति सचेत भएको भए नि हुन्थ्यो भनेको। अत्यन्तै म तिमीले आफ्नो बारेमा बताइनौ, अलिकति म यस्तो जात हो भनेर कुनै जातीयताको आधारमा तिमीलाई यस्तो गर्न खोजिएको हो कि भनेर भनेको सबै कुरा मैले बताएको। म तिमीलाई विवाह गर्ने नै हो, यदि तिमीले मसँग विवाह गर्दैनौ भने म तिमी बिना बाँच्नै सक्दिनँ, म झुन्डिएर मर्छु भनेर म यस्तो उसमा विश्वासमा परेँ। अनि हाम्रो माया प्रेम भयो, अब सम्बन्ध पनि राम्रै हुँदै गयो। भइसकेपछि अब गर्भ रह्यो। गर्भ रहेपछि 4-5 महिनासम्म त ठिकै भएको थियो। त्यसपछि मलाई पिट्ने, मैले कमाएको पैसा पनि लैजाने, त यस्तो जातको उसको जातको भनेर अवहेलना गर्ने गरेपछि अत्यन्तै बस्न नसक्ने अवस्थामा म यहाँ माइतको शरण लिन आएँ भनेर भनिन्। अनि अब महिना पुग्दै गयो, बच्चा आमाले उहाँ लानुभएछ। अनि बच्चा यहाँ लिएर आइन् यिनले काखमा। हामीलाई अत्यन्तै जाडो, यस्तो यो पुसमाको जाडो, मङ्सिर पुसको जाडो, अत्यन्तै थोर थोर कामेको अवस्था, सानो काखमा बच्चा, माइत आमाको पनि अवस्था केही नै। अनि हामीले अत्यन्तै यिनलाई उति बेलै कसैले म्याट ल्याइयो, कसैले दछ्याउने दक्षिणाहरू ल्याइयो, कसैले लगाउने कपडाहरू ल्याइयो। अनि यहाँ चाहिँ कोठामा ल्याएर एउटा महिला, सुत्केरी अवस्थाको महिला, त्यसैमा पनि विपन्न परिवार, खाना घरबाट पनि दिन नसक्ने अवस्था अझ भएन भनेर फेरि अब श्रीमानले पनि सम्पर्कमा नरहेको अवस्थामा हामीले केही गर्नुपर्छ, छिमेकी उति बेलै जम्मा भइयो। अनि तातो लगाउने कपडा बच्चाको निम्ति, अनि पालै पालो गरेर खाना नास्ता अब बिहानमा, साँझमा, दिउँसोमा हामीले पालो पालो गरेर गाउँबाट पनि ल्याइदिनुहुन्छ। अब अहिले यसरी राखेका छौँ। सधैँभरि यिनको अवस्था यसरी निर्वाह हुन सक्दैन। किन यस्तो गरियो? अहिलेको जमाना अनुसार जातीयताको हिसाबले हो भने पहिले ख्याल गर्नुपर्ने थियो, होइन भने यो त सत्य तथ्य पत्ता लगाएर यो बच्चाको निम्ति पनि भोलि आएर आफ्नो बाबाको खाँचो पर्न सक्छ। यिनलाई अब अत्यन्तै गाह्रो छ, हेर्नु सधैँ मान्छे घर बस्दैन, अब सुत्केरी अवस्था हो, पेटभरि खाना पाए बच्चालाई दुध आउँदैन। त्यस कारणले अब हाम्रो समाजमा यस्ता महिला हिंसाको रूपमा मान्छौँ हामीले यसलाई। यो महिला हिंसालाई अन्त्य गर्नको निम्ति हाम्रा सम्पूर्ण मिडियाहरू सबै लागेर यिन बहिनीको उद्धार गर्नुपर्ने अवस्था आएको छ। बहिनी पहिलादेखि त्यस्तै थिएनन् होइन, अब एउटाको सहारा लिनुपर्ने, माइत आमाले पनि विवाह गरिदिन नसक्ने अवस्था थियो, हो त ठिकै होला, राम्रै होला भनेर माया प्रेममा फसियो होलिन्। र यिनको अत्यन्तै उद्धार गरिदिनु पर्ने र त्यो भनौँ अब दोषी भन्नु परेछ, छोडेर हिँडेपछि त्यो दोषी व्यक्तिलाई ल्याएर उसको जिम्मा लगाउनु पर्यो भन्ने मेरो एउटा महिलाको तर्फबाट म यो भन्न चाहन्छु।
धन्यवाद। तपाईँ देख्नु नै देख्नुहुन्न, त्यहाँ उभिनु त दिदी, उहाँ माथि।
दिदी राम्री नानी कहाँ हेर्नु त्यस्तो।
नमस्कार, यहाँको शुभ नाम?
हजुर, मेरो ललिता देवी सूर्यवंशी।
यो घटनाबारे पहिलेदेखि थाहा थियो कि पछि मात्रै थाहा पाउनुभयो तपाईँले?
यो घटना त भन्नाले यो पोहोर सिलाइ कतिन चलेको थियो नि यहाँ। अब उहाँ जिल्लादेखि सिलाइ कतिन दिएको थियो अरे। अब नगरपालिका, ए नगरपालिकादेखि।
नगरपालिका।
त्यहाँबाट हाम्रो छोरीसित यो सँगसँगै सिलाइ कटिङमा हिँड्ने लगभग 3 महिनासम्म गरेँ। गरिसकेपछि 3 महिनापछि अब तालिम पुरा भइसकेपछि यो एक दिन हाम्रो घरमा साँझ साँझ आयो। आएपछि एउटा हातमा जेब्रा मात्र समातेको होइन, एउटा हातमा जेब्रा मात्र समातेर त कहाँ जानेस् भनेर मैले भने, म यतै बजारतिर आएको भनेर भन्नु यसले। भनिसकेपछि पार्वती दिदीसित पनि भेटाउन काम छ भनौँ। त्यहाँबाट पार्वती दिदी अब खाना बनाउँथ्यो कि हाम्रो ठुली छोरीले, त्यहाँबाट भेटघाट हुने अब बस्ने गर्दाखेरि होइन आज घर जान्न र रात परिसक्यो होइन, आज म यतै बस्ने हो भनेर भनिहालेँ। भनेपछि फेरि त्यसपछि खानासाना खाइयो हामीले। खानासाना खाइसकेपछि यसले म यसो एकछिनको लागि बाहिर जान्छु भनेर भनेको छ होइन तैँले?
बसेको त्यहाँनिर।
बाहिर गएको होइनस्? ए म त एकछिनको लागि बाहिर जान्छु भने चाहिँ मान्ने जस्तो लाग्थ्यो रे। उसो गएको होइनस्? म त खाना खाएर सुतेँ, के थाहा र होइन र? यिनीहरू सँगसँग जस्तो के रे।
त्यो केटा पनि आएको थिए?
नाइ, केटालाई त देखिनँ भाइ, कस्तो कालो गोरो के हो कस्तो मलाई थाहै छैन।
ए ए
त्यसपछि भोलि जस्तो आफ्नो मम्मी लगभग 7-8 बजीतिर कि 8 बजीतिर कि यसको मम्मी खोज्दै आउनुहुन्छ, हाम्रो नानी यहाँ छ र भनेर सोध्नु।
नानी।
सोधेपछि अब के भन्ने हो उहाँ, यो किन यो हिजो यहाँ बस्यो, के कारणले बस्यो, फेरि आफ्नो आमा खोज्दै आछन् भनेर मैले भने। भनिसकेपछि फेरि नभन्ने नलाई नभन्ने नलाई भनेर अब पार्वतीको कोठीतिर यो लुक्न गयो। अब म त सिधा कुरा गर्नु पऱ्यो होइन, लुक्न गयो। लुक्न गइसकेपछि बिचरा आमाले, आमा यसो नआए भए पो ल ठिकै छ भनेर फर्केर गए। फर्केर गइसकेपछि त्यसपछि बल्ल यिनीहरू कता गयो भने मलाई थाहै छैन भाइ, कहाँ गए के गरे कसो गरे अरू मलाई केही थाहा छैन। पछि त एक्कासी त यो त होइन त्यही केटासित अब पहिलो हिँडेको रहेछ भन्ने त्यसै बाहिर बाहिर छोराछोरी थाहा पाउनु ठाउँमा होइछ। अरे अहिले त्यहाँबाट त्यही दिनबाट निस्केर गएको रहेछ।
त्यहीबाट भएको, त्यहीबाट निस्केर।
त्यहाँदेखि मैले फेरि अहिले यस्तो यस्तो भएर बच्चा जन्मिया छ अरे, त्यहाँबाट फल्ना ठाउँ कोठिया लिएर राखिएछ भन्ने दिदीबहिनीले मलाई काना अब पार्नुभयो भन्नु पर्यो। त्यहाँदेखि म भेट्न आउँछु भेट्न आउँछु भन्दा भन्दै मैले फेरि त्यसैको यहाँ लिएको 4 दिनपछि मैले एउटा पोका तेल, त्यहाँबाट साबुन, त्यहाँदाखेरि अब 50 रुपियाँ दाम, त्यहाँबाट चाउचाउ गराइदिएर लिएर आएर यसलाई दिएँ। दिइसकेपछि होइन त के हो कसो हो त्यस्तो के हो र कसो हो भन्दाखेरि 6 महिनासम्म त ठिकै थियो। 6 महिना गर्भमा बच्चा अब असारिसकेपछि मलाई त निस्केर जा, यहाँ निस्केर जा, भेटघाट हुँदै गरौँला पछि हुम्ला, अहिले जा माइत गएर बस भन्नुको रे दिदी। त्यहाँ त म माइत आएर बसेँ। माइत आएर बसेपछि पछिबाट हाम्रो फोनमा झगडा चल्न थाल्यो भनेर भन, झगडा खा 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 झगडा चल्न थाल्यो।
खा त खा, ओइ खा त खा तँ रसको
त्यहाँ त झगडा चल्न थालेपछि अब त्यत्तिकै उताको त्यो उतैको उतै भयो, म यताको यतै भएँ। फोन गर्दाखेरि उठाउन्न, फोन गर्दाखेरि काटिदिन्छ दिदी भनेर भनौँ। त्यहाँ मैले एक किसिम यहीँ बसेर यो दैनिक ढुकुटी उठाउने गर्ने गरेको मैले यहाँ आएर एकछिन बसेर भेट भएर गएको। हेर्नुहोस् भाइ, अरू त मैले त केही पनि अब उ गर्ने। त्यहाँदेखि फेरि अस्ति फेरि केटीहरूले फेरि ल चन्दा उठाएर अब महिला सञ्जालमा हालिदिन पऱ्यो भनेर भने फेरि यिनी केटीहरूले ल ल हुन्छ हुन्छ भने म फेरि घरबाट बाहिर निस्किसकेको थिएँ। त्यहाँदेखि फेरि हुन्छ मैले पनि अब धेरै थोरै सहयोग गरौँला, अब त्यहाँ त सहयोग गरिरहेछ त त्यस्ता अपराधमा परेका चाहे महिला होस् चाहे पुरुष होस् गरिरहेछ, के गर्नु त नि, हुन्छ गरौँला भनेर मैले भनेको। हेर्नुहोस् अब के गर्नुपर्छ कसो गर्नुपर्छ अब यसको लागि होइन, यसले अब न्याय पाउँछ भने पार अब हामीले के गर्नुपर्छ अब गर्दा त भयो।
नमस्कार, यहाँको शुभ नाम चाहिँ?
नमस्कार, मेरो नाम मैना शेर्पाली।
यहाँको आर्थिक अवस्थाबारे सबै थाहा छ तपाईँलाई?
मेरो घरमा त माथि नै हुनुहुन्छ, त्यही पनि यहाँ समाजले भन्दाखेरि यस्तो हो उस्तो भन्ने थाहा छ।
यहाँलाई सुत्केरी उम्काउने काममा एक प्रकारले चन्दा उठाइएको अथवा
हजुर।
केही उहाँलाई उपचार के मतलब कानुनी उपचारका लागि तमासा का लागि केही आर्थिक सङ्कलन भएको छ?
हजुर, हामीले सबै यहाँ टोल छरछिमेक सबैलाई सबैसँग गरेर आर्थिक अवस्था जुटाइसकेका छौँ।
भनेपछि तमघास जान तयारीमा हुनुहुन्छ?
हजुर।
कति दिन भयो यहाँ अहिले सुत्केरी भएको?
उहाँको अहिले 12 दिन भयो।
ए म पुनः उहाँको आफ्नो परिचय आफ्नै मुखबाट सुनाउन चाहन्छु। तपाईँको परिचय बताइदिनुहोस् न।
मेरो नाम विपना सावत।
घर
घर अम्लाबोट,
मुसिकोट नगरपालिका।
मुसिकोट नगरपालिका 5 अम्लाबोट।
अनि तपाईँको उमेर चाहिँ कति भयो?
21 वर्ष।
बुवाको नाम?
लालबहादुर सावत।
अहिले कहाँ हुनुहुन्छ उहाँ?
उहाँ कहाँ हुनुहुन्छ? अल्पत्रै हुनुहुन्छ, लापत्ता थाहा छैन।
कति वर्ष भयो?
18 वर्ष।
आमाको नाम?
दुर्पति सावत।
तपाईँहरूको परिवारमा कति भाइ बहिनी आउनुहुन्छ?
दुई बहिनी।
अनि तपाईँसँग कोसँग यसरी सम्बन्ध बढ्यो, ठेगानासहित नामसहित बताइदिनुहोस् न।
भाइसँग काम गर्थ्यो।
सर नमस्ते।
भाइसँग काम गर्दा गर्दा अब नम्बर नाम सोध्ने, नम्बर हेर्ने ओर्ने।
कहाँ काम गर्नुहुन्थ्यो भाइले?
भाइले भैरवा।
भाइको नाम के हो?
भाइको नाम अरविन्द सावत।
अनि तपाईँ के को लागि जानुभएको थियो त्यहाँ?
म नि काम गर्न, काम खोज्दै गएको।
घरमा गुजारा चलाउन गाह्रो थियो त्यति बेला, घरमा पनि समस्या थियो, त्यहीबाट तपाईँ जानुभयो।
हजुर हजुर, एकदमै समस्या भएर म
कति कक्षा पढेर छोड्नु भएको थियो तपाईँले?
8 क्लासमा।
अनि तपाईँ बुटोलमा कहिले जानुभएको?
2075 साल मङ्सिर 28 गते।
उहाँ पुग्नुभयो, त्यसपछि तपाईँलाई कहाँ काममा लगाइदिनु भयो भनेर?
ओपिसी अर्घाखाँची सिमेन्ट कम्पनीमा।
ए, अर्घाखाँची सिमेन्ट पनि भनिन्छ, ओपिसी सिमेन्ट अर्घाखाँची होइन?
हजुर।
त्यहाँ केमा काम गर्नुभयो तपाईँले?
मैले मेसमा भाँडा माझ्थेँ।
अनि तपाईँसँग सम्बन्ध रहेको व्यक्तिको नाम?
राजु कुँवर।
कहाँको भन्नुहुन्थ्यो?
पुरकोटको।
पुरकोट दह।
हजुर।
अनि कसरी परिचय सुरु भयो तपाईँको?
यहीँ मङ्सिर कार्तिक कति 23 गतेबाट हो सुरु भएको।
गएको कार्तिक 23 गतेबाट।
होइन, फोन सम्पर्कमा भएको।
त्यति दिनसम्म तपाईँ 23 गतेसम्म सम्पर्कमै हुनुहुन्थ्यो।
हजुर
त्योभन्दा पहिला तपाईँको सम्बन्ध मतलब त्यो क्यान्टिनमा काम गर्दाखेरि पनि भयो?
हजुर, पहिला पोहोर 75 सालको कार्तिक 23 गते चाहिँ हो।
ए, कार्तिक 23 गते यहीँ कहाँबाट परिचय सुरु भयो?
यहीँबाट हो। म यहीँ थिएँ, यहीँ सुतिरहेको बेलामा राति 12 बजी फोन नम्बर चोरेर फोन गरेर म दिएँ।
कहाँ तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो?
यहीँ अम्लाबोटमा थिएँ।
घरै हुनुहुन्थ्यो।
हजुर।
त्यति बेला के के कुराकानी भयो?
को हो हजुर भन्दाखेरि म तपाईँको भाइ हुँ, पुरकोटको हुँ भन्ने उनी गर्यो। त्यसपछि हजुर होला भनेर मैले फोन गर्ने ओर्ने गर्दाखेरि भाइ भनेरै बोलेँ। त्यसपछि अर्घाखाँची सिमेन्टमा गएपछि नराम्रो नराम्रो बोल्ने।
उहाँले झिकाउने काम पनि उहाँले नै गर्नुभयो?
होइन, ठेकदार।
भनेपछि तपाईँ बुटोल जानुको कारण उसँगको सम्पर्क पनि एउटा थियो।
हजुर
किन उसँग सम्पर्क भएपछि हामी सँगै काम गर्छौँ भन्ने भयो।
हजुर हजुर
मतलब उसको मायाले पनि करिब करिब ताने हो तपाईँलाई।
हजुर।
ए, अनि त्यहाँ गएपछि कति दिनपछि अथवा कति महिनापछि तपाईँहरू नजिक हुनुभयो?
12-15 दिनपछि।
त्यसपछि तपाईँहरू लगभग सँगै रहनुभयो।
हजुर
तपाईँको आमा आउनुभयो।
हजुर।
नमस्कार, तपाईँ आमा हो?
हजुर नमस्ते।
तपाईँको शुभ नाम चाहिँ? दुर्पता।
दुर्पति साउद।
तपाईँको श्रीमान बेपत्ता भएको कति भयो?
अहिले 18 वर्ष भयो।
आफै निमेक मजदुरी गरेर छोराछोरी पाल्नुभयो, अहिले तपाईँलाई उल्टो चोट पारिदिए।
हजुर हजुर हजुर।
चिन्नुहुन्छ ती मान्छेलाई?
मेरो श्रीमानलाई
होइन त यो छोरीलाई अलपत्र पार्नेलाई।
छोरीलाई लाने।
छोरीलाई लाइनलाई हजुर हजुर फोटोमा अब चिनिन्छ कि यहाँ आएन।
तपाईँसँग फोनमा कुराकानी पनि भएन?
फोनमा मलाई भएन, एकपल्ट भएको त्यो गाली गर्ने हो नि, नत्र फोनमा भएन। अब मलाई फोन चाहिँ सुन दिन्थेन यहाँ, आमासित नसुन भाइसित नसुन भन्ने मैले भनेको। अब यो केटीको बिहा हो, किन फोन गर्नुहुन्छ भन्दाखेरि बुद्धि नभई कि बोल्ने ढङ्ग नभई कि तेरी आमालाई फोन नदे भनेर त्यहाँबाट अब फोन गर्न नदिने यिनीहरूले गरेछन्। मैले अब केही भन्ने कुरो भएन, यिनीहरूले फोन गर्ने छन्। त्यहाँबाट मैले जातिबेती दुःखले अब यो अर्घाखाँची मैले पठाइदिउँ, यिनीहरू यस्तो भएछन्। अर्घाखाँची 28 गते पठाएँ
अर्घाखाँची कि बुटोल?
अर्घाखाँची, भैरवाको अर्घाखाँची।
अर्घाखाँची कम्पनीमा।
ए, त्यो कम्पनीमा?
हजुर।
हजुर। त्यहाँबाट पठाउँदाखेरि अब यहाँ आई, यहाँ छोरी आई फाउनको 18 गते, फाउनको 15 गते आई, फोन आयो। त्यहाँबाट यहाँबाट निस्की, यहाँबाट घरबाट पैसा निकालेर हिँड, यहाँ नबस, तेरी आमाले पाल्दिन, तेरा भाइले पाल्दैन भनेर त्यहाँबाट यहाँ शनिबार परेको थियो 18 गते। त्यतिखेर अब यहाँ निस्की भनेर साँझमा छोरीलाई निकालेको, निकालेर अब कहाँ आओ, कता गयो, अब कतिखेर आओ, कतिखेर ओर्लो, मैले यो बजारभरि खोजेको,
यहीँबाट लडेर गएको,
हजुर।
कतमा आओ। म हिँडी राति अब 11 बजी म घर गएछु, जङ्गलको घर रुँदै कल्लाउँदै बजार आउँदै खोजेँ, गाउँमा खोजेँ, कसैले देख्नु
बिहा गर्ने भनेर आएको हो।
हजुर, यहीँ घर आउँछु बस्छु भनेर आएको, त्यसपछि हिँड्जाम भनेर
यहाँ घर आउँदै आएन।
गएको 75 साल फाउन 28 गते,
होइन, 18 गते।
18 बजी
फाउनको 18 गते।
हजुर।
तपाईँसँग केही कुराकानी हुन पाएन।
मसित मैले त कहाँ कुराकानी गर्ने सर, अब त्यस्ता गुन्डालाई म आउनु कहाँ दिन्छु र घरमा। छोरीलाई किन लाने के हो
अहिले के छ तपाईँको आर्थिक अवस्था? छोरीलाई सामान्यतया सुत्केरी खाना खुवाउन सक्ने अवस्था पनि छैन।
छैन।
तपाईँ आफै निमिक मजदुरी गर्नुहुन्छ।
हजुर,
छोरा अहिले
छोरो अहिले बुटोल छ,
तपाईँ एकदम अलपत्र पर्नुभयो।
एकदम अलपत्र, उसको पनि कमाइ छैन। अब अलिअलि 5-6 हजार कमाएको पनि त्यही आफूले यही खाने अब फलफुल अब त्यही कपडा लाउने गर्दो गरे। अब पैसा यहाँ पनि पठाएको छैन, अझ त फोन पनि आएको छैन।
अनि तपाईँहरूको त्यसपछि उहाँले विवाह गर्छु भनेर सिन्दुर टिका त केही गर्नु भएन।
गरेको।
कहाँ
सिन्दुर मात्र राखेको, कपडा सपडा केही दिएको होइन।
कहाँ गर्नुभयो सिन्दुर?
उही अर्घाखाँची लगेर।
घरमै लानुभयो।
हजुर, अर्घाखाँची सिमेन्ट कम्पनीमा।
अनि उहाँ कम्पनीभित्रै?
हजुर, कसैले देखेको होइन, दुईजना मात्रै हो बसेर उनीहरू सिन्दुर मात्रै राखेको।
ए, अनि त्यसपछि तपाईँहरू कहिले आउनुभयो उहाँको घरमा पुर्गुर्द?
फागुनमा यहाँबाट लगेर ओरेर 19 फागुन 18 गते निकालेर 19 गते घर लगेर त्यसपछि उहाँ।
ए, यहाँबाट लैजानुभयो 19 गते कहाँ पुर्गुर्दमा?
हजुर,
कसकोमा लगेर राख्नुभयो?
माइजूकोमा।
मामा माइजू।
हजुर,
अनि मामा माइजूले अहिले पछि अहिले चाहिँ आएका हुन् भनेर भन्न सक्ने अवस्था छ तपाईँसँग?
आएका हुन्, सबैले देख्न देखेछन् अब।
छिमेकीले पनि देखाएको छन्।
हजुर,
के भनेर लैजानु भएको थियो तपाईँलाई?
यस्तो जात उस्तो जात नभनेस्, थापा भनेर भनेस्, यस्तो भने मलाई कुलबाट निकाल्छन् भन्ने ओर्ने गरेर लुकाएर ढाँटेर हो लगेको।
कति दिन बस्नुभयो?
7 दिन।
त्यसपछि के कसरी तपाईँहरू हिँड्नुभयो त्यहाँबाट?
त्यसपछि म अर्घाखाँची सिमेन्टमा जान्छु भन्दाखेरि जाने होइन, पोखरा जाम्ला काठमाडौँ जाम्ला भन्दा भन्दा मेरो जबरजस्तीले अर्घाखाँची सिमेन्टमा चाहिँ गएको, ओपिसी सिमेन्ट।
अनि त्यहाँ गएपछि कति समयसम्म त्यहाँ बस्नुभयो?
फागुन 26 गते गएर चैत 8 गतेसम्म बसेर त्यसपछि अर्को छठ कम्पनीमा गएको।
त्यो ओपिसी सिमेन्ट कम्पनीसँगैको एउटै ब्रान्ड हो?
हजुर, ठेकदार एउटै हो, साउ पनि एउटै हो।
त्यहाँ कति? ए, त्यहाँ कति बस्नुभयो?
1.5 महिना।
त्यसपछि के भयो?
त्यसपछि त्यस्तै कसैसित बोले पनि यस्तो उस्तो अङ्कल अङ्कल दाई भन्ने ओर्ने गरे पनि त्यसैसित जा भन्ने, मेरो बुढी लैदिस् भन्ने गर्दाखेरि निकाल्दै गए त्यहाँबाट।
त्यहाँबाट कहाँ जानुभयो तपाईँहरू?
त्यसपछि पुर्कोटै गइयो।
कति दिन बस्नुभयो?
14 दिन।
कस कहाँ बस्नुभयो?
हजुरआमाकोमा।
अनि उहाँले तपाईँले आफ्नै घरमा जाउँ भन्नु भएन?
नै।
किन?
अब पछि अंश निकालेर जाम्ला भन्ने उनी गर्दा गर्दा मलाई घर पनि देखाएको छैन।
तपाईँले सुनेअनुसार कति भाइ कति दिदीबहिनी छन् अरे?
भाइ छन्, एउटा छन् भाइ मात्रै, अरू अर्की आमातिर पनि दुईवटा छन्।
तपाईँले त जोड गर्नु पर्थ्यो नि घरमा लैजा भनेर।
भनेको लानै मानेनन्।
मामा माइजूले भित्री बसाले थापा भनेपछि के अरे थापा भन्नुभएको थियो होइन, भित्री बसाले।
हजुर हजुर,
अनि के के सल्लाह थियो मामा माइजूको?
त्यही भनेर ओरेर पछि जाउला, मङ्सिरमा आमा आउँछ र नागरिकता पनि बनाउने, त्यसपछि अंश निकालेर जाने बस्ने भन्दाखेरि त्यसको यो सुत्केरी हुने थाहा पाएर तिनीहरूले भनिरहेको थिए। त्यसपछि सुत्केरी खुवाउन पर्छ भनेर फोन गर्नै छोड्यो, सम्पर्कमा आउनै छोड्यो।
भनेपछि कहिलेसम्म तपाईँको टेलिफोन सम्पर्कमा घर आइसकेपछि पनि कहिलेसम्म सम्पर्क थियो?
कार्तिक 15 गतेसम्म।
यही गएको के भन्नुहुन्थ्यो उहाँले?
हजुर, मलाई बोलाउनुहोस् भन्दाखेरि ल ल हुन्छ बोलाउँछु भने त्यसपछि लास्टमा त तल्लो जात नराम्रो जात औक्तिलो जात, मैले किन स्याहार गरौँ तँलाई, मलाई घरबाट निकाल्छन् कुलबाट निकाल्छन् भन्ने
अनि पहिला थाहा थियो नि त यही जात भन्ने त, अनि किन त्यो जवाफ भन्नु भएन तपाईँले?
थाहा थियो। मलाई किन यस्तो भन्नुहुन्छ, उस्तै लाने बेला थाहा पाउनुहुन्थ्यो र लाने बेला लानु, अहिले किन यस्तो भन्नुहुन्छ भन्दाखेरि उसतिर लएँ, थाहा भई भई पनि लएँ भन्दाखेरि अरूले नि भनेको थिए नलैजा भनेर। त्यहाँबाट मैले चाहिँ अरूका उसमा पनि जबरजस्ती लाउँदाखेरि मैले दुःख पाएँ। मलाई कुलबाट निकाल्छन्, अब तँलाई मैले स्याहार पनि गर्दिनँ, तँ नराम्रो जात अग्तिलो जात भन्ने पनि गर्यो।
अहिले जे होस् यसरी गाउँ छिमेक नभएको भए तपाईँ त एकदम भोगै बस्नुपर्ने अवस्था थियो।
टाढा पनि
हजुर,
तपाईँसँग पैसा थिएन, सुत्केरी हुने बेलामा कस्तो अवस्था थियो तपाईँको भन्नुहोस् त?
मैले मोल फालेर ओरेर अलिकति जम्मा गरेको थिएँ,
ए
मेलामा हिँडेर ओरेर अलिकति 6-7 हजार जम्मा गरेको थिएँ सुत्केरी खाम लाग्ने।
ए यहीँ गाउँमै आएर
हजुर
छोरी हुने नि।
हजुर।
लुगा
अब के गर्नुहुन्छ तपाईँ? उसले यसरी उनले चाहिँ त्यसरी अपहेलना गरिरह, अब के गर्नुहुन्छ
मैले के गरौँ अब, त्यही भएर हजुरलाई कहीँ न्याय पाउँछु कि भनेर हजुरलाई फोन सम्पर्क गर्ने हुने, गाउँका आन्टीहरू दिदीबहिनी भाउजूहरूलाई भन्ने यताउता गरेँ।
तपाईँहरू? आफू दलित समुदायको मानिस, तपाईँले घटनाक्रम त सुन्नु भएको पनि थियो।
हजुर,
बेमेल उमेर, बेमेल जात संस्कारसँग मिल्दैन, अलिक ख्याल गर्नु भएन तपाईँले?
मैले गर्न गरेको ख्याल मलाई नलैजा, म तँसित बिहा गर्दिनँ, मलाई मम्मीले अर्को आफ्नै जात खोजेर बिहा गरिदिनुहुन्छ भन्दाखेरि झुन्डिएर ओरेर मर्छु भनेर पासो लागेको भएर मैले जबरजस्ती अर्घाखाँची सिमेन्टमा, सिमेन्ट कम्पनीमा।
कहाँ पासो लगाए? पासो लगाए
हजुर, मैले एक दिनमा 10 फेरसम्म पासो फालिदिएँ।
पछ्याइरहे तपाईँलाई।
हजुर,
अब आज सायद उहाँले कार्यक्रम मार्फत भिडियोमा पनि तपाईँलाई हेर्नुहोला, एकदम नजिकबाट उहाँलाई मनबाट के भन्न चाहनुहुन्छ?
मैले त के भनौँ,
भन भन, एउटा उत्तर दे, एउटा उत्तर त दे।
कसरी उहाँले तपाईँलाई विश्वस्त आत्मामा एकदम सन्तुष्ट दिलाउनु भयो, कसरी चाहिँ तपाईँलाई ललाइ फकाइ के भन्नुहुन्थ्यो, आज के गर्दै हुनुहुन्छ, केही भन्नुहोस् न।
ललाइ फकाइ त अब कहिले के भन्ने कहिले के भन्ने, यस्तो गर उस्तो गर भन्ने, तँलाई मैले पाल्छु राम्ररी भन्ने गर्दाखेरि मैले अब एउटा छोरी जात अर्का कहाँ जानुपर्छ भनेर एउटा विश्वास दिलाएर म उससित बिहा गरेँ। त्यसपछि अहिले आएर मलाई यस्तो गराएर छोड्यो।
यो बच्चाको आखिर तपाईँको त नाम ठेगाना पनि नरहन सक्छ, भोलि उहाँ त्यसरी बाहिरिनु भयो भने यो बच्चा पनि तपाईँलाई त एउटा एक प्रकारले ऊ भयो नि।
सिन्दुर त्यसको हातमा त राखेको कारणले गर्दाखेरि त्यसले अलिकता भर्न पर्ने हो र अब के उपायले भर्छ।
के भन्न चाहनुहुन्छ उसलाई, फेरि भन्नुहोस् त।
कि राम्रोसँग पाल्न पर्यो, अब केही नगरिकन कि फेरि मलाई गोजी भरेरै छोड्न पर्छ भन्ने भन्न चाहन्छु म त। छोरीको लागि भए पनि मैले
बच्चा त उहाँले त स्याहार्नु त पऱ्यो नि होइन?
यहाँ पैसा दिने भर्ने गोजी भर्ने भने त म दिन्न छोरी त।
अनि त्यो छोरीको पालन पोषण त गर्नु पऱ्यो नि होइन?
हजुर, पालन पोषण गर्नको लागि खर्च दिनु पर्यो, मैले छोरी दिन्न।
आदरणीय श्रोता एवं दर्शक महानुभाव, विपना सावत जो गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 5 साबिक आप्चोर गाविस अम्ला बोटकी चेली हुनुहुन्छ, उहाँको न्यायका लागि यो समाचार उठान गर्नु त स्वाभाविकै हो। त्यसका अलावा यो जनचेतनाका लागि पनि यो उदाहरण काफी छ। अनमेल सम्बन्धको परिणाम हो यो, अन्तर्जातीय सम्बन्धको पनि परिणाम हो यो। धेरै पटक यस्ता रिपोर्टहरू हामीले प्रसारण गरिसकेका छौँ र धेरै पीडित हुनुभएको छ र उद्धार पनि भएको छ। कृपया अब हामी टेलिफोन सम्पर्कमा उहाँका जो राजु कुँवर हुनुहुन्छ, पुर्कुट द बताइने घर बताइने, यद्यपि हामी आधिकारिक पुष्टि गर्न सकेका छैनौँ, उहाँको आरोप मात्र पनि हुन सक्यो। उहाँ टेलिफोन सम्पर्क गर्दा उहाँ टेलिफोन सम्पर्कमा आउनु भएन। भोलि कानुनी रूपमा उहाँ दायरामा आउनु पर्नेछ, आउनुहुनेछ।
र यो जनचेतनाका लागि पनि काफी छ। यसै गरेर आगामी दिनमा पनि यस्तो खालको व्यवहारबाट टाढै रहनुहोस् र हामीलाई आशा छ र हामीले पनि आफ्नो तर्फबाट प्रयास गर्नेछौँ। एवं दर्शक महानुभाव, विपना सावत जो गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 5 साबिक आप्चोर गाविस अम्ला बोटकी चेली हुनुहुन्छ, उहाँको न्यायका लागि यो समाचार उठान गर्नु त स्वाभाविकै हो। त्यसका अलावा यो जनचेतनाका लागि पनि यो उदाहरण काफी छ। अनमेल सम्बन्धको परिणाम हो यो, अन्तर्जातीय सम्बन्धको पनि परिणाम हो यो। धेरै पटक यस्ता रिपोर्टहरू हामीले प्रसारण गरिसकेका छौँ र धेरै पीडित हुनुभएको छ र उद्धार पनि भएको छ। कृपया अब हामी टेलिफोन सम्पर्कमा उहाँका जो राजु कुँवर हुनुहुन्छ, पुर्कोट द बताइने घर बताइने, यद्यपि हामी आधिकारिक पुष्टि गर्न सकेका छैनौँ, उहाँको आरोप मात्र पनि हुन सक्यो। उहाँ टेलिफोन सम्पर्कमा आउनु भएन। भोलि कानुनी रूपमा उहाँ दायरामा आउनु पर्नेछ आशा छ र हामीले पनि आफ्नो तर्फबाट प्रयास गर्नेछौँ। उहाँको न्यायका लागि हाम्रो तर्फबाट सम्बन्धित निकाय घचघचाउने काम र यसै खबरबाट पनि घचघचाइएको हुनेछ भन्ने आग्रह गर्दै आजलाई यो रिपोर्टसँगै ओजेलका खबरबाट पनि बिदा माग्ने बेला भइसकेको छ। बिदा सञ्चालक प्रेम सुनार पनि बिदा चाहन्छु। नमस्ते। सञ्चालक प्रेम सुनार पनि बिदा चाहन्छु। नमस्ते।